हेलो एभ्रिवन, सबैजनालाई मैले स्वागत गरेँ। आज हामी क्लास 11 को बायो इनअर्ग्यानिक केमिस्ट्री पढ्नेछौँ र यसमा चाहिँ कस्ता खालका क्वेसनहरू आउँछन् भन्ने कुरा पनि म फर्दर डिस्कस गर्नेछु। आजको हाम्रो मेजर टपिक नै रहेको छ क्लास 11 को बायो इनअर्ग्यानिक केमिस्ट्री। ओके, ल यसमा चाहिँ हामी के के पढ्छौँ भन्ने कुरा हेरौँ ल। जस्तै डिफाइन the biochemistry हैन, bio inorganic chemistry and compare with other branches of chemistry, define micro and macro nutrients with examples हामी हेर्नेछौँ। त्यस्तै गरेर हामी मेटल आयन्सको बायोलोजिकल सिस्टम जस्तै ions of sodium, potassium, magnesium, calcium, iron, copper, zinc, nickel, cobalt, क्रोमियमको बारेमा हामी हेर्नेछौँ। अनि त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट छ यो आयन पम्प भन्ने कुरा। यो जस्तै अलिकति मैले थोरै भन्दै पनि हालेँ। जस्तै आयन पम्प भनेको चाहिँ के हो भन्दाखेरि जस्तै एटिपीलाई चाहिँ हाइड्रोलाइसिस भइसके पछाडि हाम्रो शरीरमा इनर्जी कसरी कन्भर्ट हुन्छ भन्ने कुरालाई चाहिँ हामी हेर्छौँ हैन। अर्को भनेको चाहिँ हेभी मेटलको toxicity due to the iron, arsenic, mercury, lead and क्याडमियमको बारेमा चाहिँ प्रपरली हेभी मेटलहरू चाहिँ कतिका टक्सिक हुन्छन्, जस्तै अब हाम्रो शरीरमा इन्ट्रो गऱ्यो भने कस्ता खालका रोगहरू लाग्छन् भन्ने कुराहरू हामी प्रपरली हेर्नेछौँ। ठिक छ। अब सायद यो पनि बुझियो होला, यो टपिकको यो पनि बुझियो, यो पनि बुझियो, यो पनि बुझियो, यो पनि बुझियो। ल ढिलो नगरिकन अगाडि बढौँ। ओके, ल पहिला थोरै बायोकेमिस्ट्री भनेको पहिला बुझौँ ल। जस्तै बायो इनअर्ग्यानिक केमिस्ट्री भनेको चाहिँ त्यस्तो खालको केमिस्ट्री हो जसले चाहिँ बायोलोजिकल फङ्सन चाहिँ इनअर्ग्यानिक मटेरियलले के कस्ता खालका फङ्सनहरू गर्छन्, कस्ता खालका हेल्पहरू गर्छन् भन्ने कुरा चाहिँ त्यो बायो फङ्सनहरूको बारेमा चाहिँ यसले प्रपरली स्टडी गर्छ भने त्यसैलाई के भनिन्छ त बायो इनअर्ग्यानिक केमिस्ट्री भनिन्छ। अब यसलाई यसरी पनि बुझ्न सकियो, the correlation of inorganic materials and biological process is studied in a separate branch of chemistry is known as bio inorganic chemistry. जस्तै अब यो इनअर्ग्यानिक भन्नाले चाहिँ अब इनअर्ग्यानिक कम्पाउन्डहरू जस्तै ग्रुप ए को मेटलहरूलाई पनि हामीले हेर्न सकियो, जस्तै सोडियम मेटलहरू हैन। अनि त्यस्तै गरेर हेभी मेटलहरूको बारेमा पनि हामीले हेर्न सकियो, यदि बडीमा इन्ट्रो गर्यो भने कस्तो खालको रियाक्सन गर्छ अनि त्यसको डेफिसियन्सी भयो भने हामीलाई कस्ता खालका रोगहरू लाग्न सक्छन् हैन भन्ने कुराहरूको मात्रै यो चर्चा गर्छ यसले। ठिक छ। ल अब कस्तो खालको हामीले अलिकति नर्मल्ली कुरा पनि बुझिहाल्यो। ल पहिला बुझौँ ल माइक्रो एन्ड म्याक्रो न्युट्रिएन्ट। अब न्युट्रिएन्ट भन्ने कुरा पहिला बुझौँ है। जस्तै हामीलाई हाम्रो जीवनहरूलाई चाहिँ जस्तै मान्छे जन्मन्छ, जन्मिसके पछाडि के लिन्छ त उसले फिडिङ गर्न थाल्छ आमाबाट। अनि उसले चाहिँ के गर्छ आमाको फिडबाट चाहिँ त्यो फिडिङ गर्दाखेरि उसले इनर्जी पाउँछ, बिस्तारै ऊ के हुन्छ बढ्छ, रिप्रोड्युस गर्छ हैन, सर्भाइभ गर्छ हैन। अब जसले चाहिँ इनर्जी दिन्छ हैन। अब जस्तै हाम्रो कहिलेकाहीँ ज्वरो आउन सक्छ त्यो बच्चालाई हैन, बच्चा के हुन्छ त आफै रिकभर पनि हुन्छ, that means immune system boost हुन्छ हैन। अब त्यस्तै गरेर यो न्युट्रिएन्टको बारेमा है बुझौँ ल थोरै, यहाँ हेरौँ पनि, यहाँनिर हेरौँ त ल। Nutrient are the substances taken in diet by organism to survive, grow and reproduce. They provide energy, treat disease and repair the damage part of the organism. Nutrients taken in food get digest and broken into the parts to be used by the organism. बस अब बुझौँ है। अब nutrients are mainly divided into the two categories, macro and यहाँ हेरौँ है, macro nutrient and micro nutrient. Macro भनेको चाहिँ हाम्रो शरीरमा लार्ज स्केलमा हैन कस्ता खालका न्युट्रिएन्टहरू चाहिन्छ भन्नु नै के हो भने अब डेली बेसिसमा चाहियो नि त हाम्रो बडीलाई सर्भाइभ गराउनको लागि हैन, ग्रो हुनको लागि, इनर्जीको लागि हैन, धेरै कुराको लागि चाहिँ म्याक्रो न्युट्रिएन्ट के के चाहिन्छ। अब फेरि यो माइक्रो र म्याक्रो फरक छ है। माइक्रो भनेको चाहिँ स्मलेस्ट पार्टिकलहरू, जस्तै स्मलेस्ट न्युट्रिएन्टहरू जस्तै भिटामिनहरू हैन, सप्लिमेन्टको रूपमा लिन्छौँ नि त बाहिरबाट हैन, भने चाहिँ त्यसलाई के भनिन्छ त माइक्रो। ल यसलाई ढिलो नगरिकन हेरौँ ल। जस्तै यहाँबाट हेरौँ है, micronutrient are the nutrient which are needed by body in large amount that is in ग्राममा चाहियो। अब पहिला बुझौँ है, जस्तै हामीले खानेकुरा खायौँ, हामीले खाना खान्छौँ नि होइन, खाना खाँदाखेरि हामीले 1 ग्राम कार्बोहाइड्रेट खायौँ भने चाहिँ त्यसले 4 क्यालोरी दिन्छ, भनेको इनर्जी दिन्छ।
के अरे 1 ग्राम खानेकुरा खायौँ, कार्बोहाइड्रेट पायौँ भने खानेकुराबाट है, जस्तै हामीले भात खायौँ, भात खाइसके पछाडि भात के भयो त, खाना चाहिँ कार्बोहाइड्रेटमा चेन्ज भयो अरे मानौँ। यदि त्यस्तो भइदियो भने चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यदि 1 ग्राम निस्क्यो भने त्यसबाट चाहिँ 4 क्यालोरी आयो भनेर बुझ्नुपर्छ है। ल, जस्तै provide the body calories, carbohydrate, protein, fiber, fats and water are the 3 macronutrients. Macronutrients are the nutrients which are needed by body in small amount, that is milligram or microgram. अघिको चाहिँ म्याक्रो चाहिँ ग्राममा चाहियो, यो चाहिँ एकदम मिलिग्राम, एकदमै सानो अमाउन्टमा चाहिँ चाहिन्छ है बडीलाई। They help bone building, oxygen transport होइन, muscle contraction, etc. Vitamin and minerals are the main micronutrients हो। कुरा बुझ्यो कि बुझेन? ल, बुझेन भने कमेन्ट गरिहाल्ने है। अब त्यस्तै गरेर फेरि हामी हेरौँ, ढिलो नगरिकन हेरौँ है। कार्बोहाइड्रेट भनेको के हो भनेर बुझौँ है। जस्तै हामीले के गराउँछौँ भन्दाखेरि हामीले खानेकुराहरू खान्छौँ होइन, अब हाम्रो बडीले चाहिँ के गर्छ, त्यसलाई ग्लुकोज बनाइदिन्छ होइन। अब डाइटबाट त लियौँ हामीले हो, त्यसलाई अब हाइड्रोलाइज गराइदियो, अनि त्यसले के दिन्छ त, कार्बन डाइअक्साइड दिन सक्छ, अक्सिजन के अरे वाटर दिन्छ होइन, अनि इनर्जी पनि दिन्छ। ल, पहिला कार्बोहाइड्रेटको बारेमा बुझौँ ल थोरै। जस्तै carbohydrate are the major source of energy for various function of our body, एकदमै मेजर सोर्स हो है। Carbohydrates are taken in diet, get hydrolyze in the digestive system to give glucose and glucose on the reaction with oxygen give energy. बस यति नै हो। यहाँ बुझ्नुपर्ने कुरा के छ भने कार्बोहाइड्रेटलाई चाहिँ के को रूपमा लिइँदो रहेछ त, यो डाइट होइन, के भयो त, हाइड्रोलाइज भयो, अनि डाइजेस्टिभ सिस्टममा यसले चाहिँ ग्लुकोज दियो। कुरा बुझौँ है, डाइटमा त लियौँ नि त, खाएको कुरा, खानेकुरा खायौँ, भात खायौँ, अब त्यसबाट के हुँदो रहेछ, ग्लुकोज बन्दो रहेछ। फेरि ग्लुकोजलाई चाहिँ के गर्छौँ, हाम्रो भित्र आगो बल्छ भन्छ कि भन्दैन हो। बास आगो बल्यो भने आगो बलिसके पछाडि कार्बन डाइअक्साइड र वाटर मोलिकुल्स दियो अनि प्लस इनर्जी दियो, ठिक छ। Each 1 gram of carbohydrate provides 4 calories, अघि भनेको थिएँ नि त होइन। जस्तै अब यो खानेकुराहरूमा rice, potato, banana, apple, carrot, cauliflower, यिनीहरूमा चाहिँ एकदमै सोर्स अफ कार्बोहाइड्रेट पाइन्छ, ठिक छ। अब प्रोटिन भनेको चाहिँ के हो भन्दाखेरि अब एमिनो एसिडको हो कुरा आउँछ है। अब यो चाहिँ नाइट्रोस कम्पाउन्ड हो जसले चाहिँ ग्रोथ हाम्रो शरीरलाई बढ्नको लागि, मेन्टेन गर्नको लागि एकदमै रिस्पोन्सिबल छ। अर्को भनेको प्रोटिनले चाहिँ के गर्छ भन्दाखेरि regenerate body tissue and cell होइन। अर्को भनेको चाहिँ इम्युनिटी सिस्टमलाई स्ट्रङ बनाउने काम पनि गर्छ। अब सेम 1 ग्राम प्रोटिन लिनु भनेको चाहिँ 4 क्यालोरी पाउनु हो है। जस्तै अब यो माछा मासु खाने मान्छेहरूले, अब माछा मासु नखाने मान्छेहरूले चाहिँ जस्तै बदामहरूमा होइन, बदाममा भन्दा पनि अझ धेरै भटमासमा पाइन्छ है, ठिक छ, प्रोटिनको मात्रा। अब त्यस्तै गरेर यो स्प्यानिचहरू भयो, एगहरू भयो, मिटहरू भयो, मिल्कहरू, यिनीहरूमा पनि प्रोटिन पाइन्छ, ठिक छ। ल, अब त्यस्तै गरेर फ्याट्स, स्क्रिनसट पनि लिनेहरूले लिइहालौँ है। अब यो फ्याट्स, जस्तै फ्याट्स भनेको के हो, अब नर्मल्ली अब हामीले त खानेकुराहरू खान्छौँ होइन, जस्तै यो चिल्लो चिजहरूमा खायौँ भने तिनीहरूबाट के पाइन्छ त, फ्याट्स पाइन्छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै सेल ग्रोथ हुनको लागि होइन, ब्लड प्रेसरहरू बढाउनु, के अरे ब्लड प्रेसरहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि, कोलेस्ट्रोलहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि पनि यसले हेल्प गर्छ है। अब के अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने जस्तै यहाँ हेरौँ है, fats helps the body in absorbing water insoluble vitamins A, D and E। यसले एब्जर्ब गर्ने पनि काम गर्छ वाटर इन्सोलुबल फ्याट्सहरूलाई। अर्को यसले चाहिँ इनर्जी पनि दिन्छ, ठिक छ। अर्को म रोचक कुरा भनिदिन्छु ल, जस्तै मान्छेहरू व्रत बस्छन् नि, जस्तै व्रत भन्दा पनि कति महिनासम्म मान्छे मर्दैन नि, थाहा छ, खाना नखाँदाखेरि पनि। अब हाम्रो बडीमा चाहिँ कस्तो खालको सिस्टम हुन्छ भने हाम्रो शरीरमा अटो मेकानिजमको फङ्सन गर्छ। अब त्यो फ्याट त भयो, अब पहिला मान्छेले खाँदाखेरि त फ्याट लागेको थियो कि थिएन, लागेको हुन्छ नि त होइन। तर अब शरीरले चाहिँ कस्तो अचम्मको फङ्सन गर्छ भन्दाखेरि त्यो फ्याट चाहिँ खाइदिन्छ क्या, त्यो फ्याट बिस्तारै खान्छ खान्छ खान्छ, अनि अलिक लङ टर्मसम्म जस्तै 1 मन्थ 2 मन्थ पछाडि चाहिँ त्यो मान्छेको डेथ हुन्छ, ठिक छ। किन त्यत्रो लामो समय बाँच्यो भन्दाखेरि हाम्रो बडीमा भएको फ्याट्सहरू चाहिँ के गर्यो त, शरीरले अटो मेकानिजम गर्यो, ठिक छ। ल अब त्यस्तै गरेर अर्को हामी हेरौँ वाटर। अब यो वाटर पनि सबैलाई थाहा पनि छ होइन, आँखाहरू भिजाउनको लागि होइन। अब यदि आँखा फेरि जस्तै यो आँखामा चाहिँ तिम्रो पानी नै भएन भने तिमी न त ब्लिचिङ गर्न सक्छौ होइन, न मजाले हेर्न सक्छौ।
त्यो धेरै कुराहरू छ है। आँखा यो पानीको चाहिँ इम्पोर्टेन्ट एकदमै धेरै छ। जस्तै अर्को तिम्रो त्यो हड्डी हुन्छ नि, हड्डीभित्र पनि एउटा कोलोइडल सोलुसन हुन्छ जसले चाहिँ लुब्रिकेन्टको रूपमा काम गर्छ। गिरिजहरू हुन्छ नि, गाडीमा गिरिज किन लगाएको होइन, घर्षण भएर नबिग्रियोस् भनेर हो नि त, हो त्यस्तै हुन्छ है। अब त्यो भएकोले गर्दाखेरि वाटर पनि एकदम इसेन्सियल चिज हो। अर्को it helps in dissolving minerals and other nutrients to make absorbed in the body, ल एब्जर्ब गर्न पनि। अर्को फाइबर त सबैलाई थाहा छ होला कि छैन हौ, ल स्क्रिनसट पनि लिउँ है। जस्तै यो फाइबरहरू चाहिँ कस्तो हुन्छ भने जस्तै कोलेस्ट्रोल लेभलहरू बढाइदिने, के अरे घटाइदिने होइन, अनि अब मान्छेहरूलाई चाहिँ हेल्दी मुभमेन्ट बनाइदिने। अनि अर्को भनेको चाहिँ अब जस्तै यो ब्याक्टेरियाहरू चाहिँ होइन, अब कस्तो भने इम्युन सिस्टम बुस्ट गर्ने पनि भन्दा पनि भयो कि। Fiber is technically carbohydrate and can not be digest, यहाँ हेरौँ है। So we can not use any of the energy if could provide. ल सकियो। अब यसमा के केमा पाइन्छ भन्ने कुरा सबैलाई थाहा छ। नट्समा पाइन्छ, डार्क ग्रिनमा, लिफी भेजिटेबलहरूमा पाइयो होइन, फाइबर ओट्समा पाइयो होइन, ड्राइड बिन्समा पाइयो, पिजमा पाइयो होइन, सिजहरूमा पनि, यो सिड्सहरूमा पनि पाइन्छ है। ल यति कुरा बुझ्यो। अब माइक्रो भनेको के हो भन्दाखेरि नि स्मल एमाउन्टमा चाहिँ हाम्रो बडीको सप्लिमेन्ट हो, डाइट हो। Vitamin are certain organic compound which are required in small amount in our diet, but their deficiency causes specific diseases. Deficiency भयो भने त समस्या भइहाल्छ, ठिक छ। यो तपाईँको भिटामिन ई कमी भयो, मुखमा घाउ आयो भने जस्तै vitamin B complex with C खानुपर्छ कि पर्दैन ट्याब्लेट होइन। जस्तै अब तिमीले त्यो छैन भने पनि तिमीले चाहिँ यो अमलाहरू त लिनु पर्यो नि त होइन। धेरै कुराहरू छ भिटामिनको कमी भयो भने धेरै कुराहरूमा फरक पार्छ है। Vitamin are not synthesized in our body, these are supplied from diet. यो चाहिँ हाम्रो शरीरले बनाउँदैन, बाहिरबाट खानेकुराहरूले खानु पर्यो। कुरा बुझेको बुझेन? ल vitamin performance the specific biological function for normal maintenance of optimum grow and health of organism. बस यति बुझ्यो भने त खतरा भइहाल्यो। अब भिटामिनलाई पनि दुईवटा कुरामा डिभाइड गरिएको छ है। एउटा भनेको फ्याट सोलुबल भिटामिन, अर्को वाटर सोलुबल भिटामिन। अब फ्याट सोलुबल भिटामिनमा vitamin A, vitamin D, vitamin E and vitamin K पर्छ। त्यस्तै गरेर वाटर सोलुबलमा vitamin B1, B2, B6, B12 and vitamin C पर्छ, ठिक छ। ल अब ढिलो नगरिकन हेरौँ है। अब भिटामिन एले के गर्छ, त्यसको डिफिसियन्सी भयो भने के हुन्छ र सोर्स केमा पाइन्छ है। अब तिमीहरूलाई मम्मीहरूले भन्नुहुन्छ कि भन्नु न, भिटामिन नानी त साग हरियो सागपात खा भनेर भन्नुहुन्छ कि भन्नु न, भन्नुहुन्छ नि त होइन। त्यसै भने होइन है। त्यो सागमा चाहिँ हरियो सागहरूमा चाहिँ के पाइन्छ भन्दाखेरि भिटामिन ए पाइन्छ, जसलाई चाहिँ रेटिनोल पनि भन्छ। अब यसले चाहिँ नाइट ब्लाइन्डनेसहरू हुनबाट यो के हुन्छ भने यसको भिटामिन ए को कमी भयो भने नाइट ब्लाइन्डनेस हुनसक्छ होइन। अर्को भनेको hardening of cornea of eye हुनसक्छ, अब आँखामा प्रब्लमहरू आउनसक्छ होइन। सोर्स चाहिँ अघि भने नि मैले क्यारोटहरू भयो, liver oil, fish, butter, milk यिनीहरूमा पाइन्छ। जस्तै अर्को भनेको भिटामिन डी। अब भिटामिन डी भयो भने के हुन्छ थाहा छ? रिकेट्सहरू जस्तो खालको रोगहरू लाग्छ। रिकेट्स भनेको के हो भन्दाखेरि त्यो हड्डीहरू एकदमै पातलो हुने होइन, कानहरू जस्तो टाइपको क्या, कानमा छाम्नु त कानको हड्डी के छ यहाँ पनि त यो हड्डी नै हो, तर अरू बोनहरू पनि त्यस्तै हुन्छ है। अर्को भनेको ओस्टियोमालाकिया भनेको पनि त्यस्तै त्यस्तै खालको यो हड्डीहरू सम्बन्धी नै खालको रोगहरू हो, जसले चाहिँ यो भिटामिन डीको कमीले गर्दाखेरि हुन्छ होइन। यो यसले चाहिँ जस्तै अब यसलाई चाहिँ भिटामिन डी केमा पाइन्छ भन्दाखेरि सनलाइटहरूमा पाइन्छ होइन, अनि फिसमा पाइन्छ, अनि एग ओल्कमा पाइयो, ठिक छ। ल अब त्यस्तै गरेर अर्को यहाँ हेरौँ है। अब भिटामिन ई भनेको के हो भन्ने कुरा पनि त बुझ्नु पर्यो नि त होइन। जस्तै भिटामिन ई भनेको चाहिँ जस्तै यदि भिटामिन ई को कमी भयो भन्दाखेरि चाहिँ आरबिसिएसमा फर्टिलिटीमा के हुन्छ त? बढिदिन्छ। अर्को भनेको मस्कुलर विकनेस हुन्छ, मसलहरूमा चाहिँ एकदम विकनेसहरू हुनसक्छ, कस्तो अल्छी लागेको होइन, अल्छी लागिराख्ने, मसलहरूमा दुख्ने होइन, झट्टै केही गर्न नसक्ने टाइपको हुन्छ। अब यसको लागि चाहिँ vegetable oils like wheat green oil, sunflower ओइलहरू चाहिँ लिनुपर्ने हुन्छ, ठिक छ। ल अर्को फेरि भिटामिन के, जस्तै इन्क्रिज ब्लड क्लोटिङ टाइम। अब यसले चाहिँ के हुन्छ भने यसले चाहिँ भिटामिन के को कमी भयो भने अब ब्लड क्लोटिङ टाइम चाहिँ के हुन्छ, एकदमै मात्रामा बढ्छ। जस्तै फर इक्जाम्पल अब हात काट्यो अरे, हात काटिसकेपछि के आउँछ त? ब्लिडिङ भइरहेको छ। तर अब भिटामिन के चाहिँ राम्रोसँगले मान्छेसँग छ भने शरीरमा त्यो उसको ब्लड क्लोटिङ चाहिँ एकदम एकैछिनमा ब्लड त्यो बग्नबाट रोकिन्छ है। त्यति मात्रै कुरा बुझे भइहाल्यो। That is sources is green vegetable लिफीहरूमा पाइयो, कुरा बुझौँ है। अब अर्को भिटामिन B1, अरूलाई यसलाई चाहिँ थायामाइन पनि भनिन्छ। अब यसले चाहिँ के लाग्छ भन्दाखेरि बेरी बेरी भन्ने रोग लाग्छ। जस्तै त्यो मान्छेहरू गाँठागुठी हुन्छन् नि, डल्ला डुल्ली होइन, मान्छेहरू यत्रो यत्रो भुइँ नै नछोडेकाहरू हुन्छन् कि हुँदैनन् होइन, हो त्यस्तोहरूलाई चाहिँ बेरी बेरी रोग लागेर भिटामिन B1 को कमी होइन, बाइबत नै पनि हुन्छ कतिको कतिको चाहिँ अब अलिक पछिल्लो समय पनि हुन्छ होइन। यो चाहिँ एस्ट मिल्क, ग्रिन भेजिटेबल, केरल्सहरूमा पाइन्छ। अर्को फेरि भिटामिन B2 राइबोफ्लाभिन। अब यो चाहिँ जस्तै के हुन्छ भन्दाखेरि बर्निङ सेन्सेसन अफ स्किन, त्यो जलेको हुन्छ नि, जल्छ नि, जलिसके पछाडि मान्छे कोही कोही खैरेहरू जस्ता हुन्छन् कि हुँदैनन्, याद गरेको छ कि छैन? नेपाली नै त्यो स्किन चाहिँ सेतो भएर खैरे जस्तो हुन्छ कि हुँदैन, हो तिनीहरूलाई लाग्छ। हो त्यस्तो चाहिँ कमी भयो भने भिटामिन B2 कमी भएको भनेर बुझ्ने। अब यो चाहिँ केमा पाइन्छ? मिल्क, एग वाइट, लिभर, किडनीहरूमा चाहिँ के पाइन्छ त? यो सोर्सहरू पाइन्छ। अब त्यस्तै गरेर अर्को ल अब भिटामिन B6, यो पाइरोडाक्जाइन। अब यो कन्भ्लुजन भनेको के हो थाहा छ? यो पनि एक खालको रोग नै हो। अब यो लागिसके पछाडि चाहिँ मान्छेलाई के के समस्या हुन्छ भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो नि त होइन। अब यसको चाहिँ पहिला बुझौँ। यसको चाहिँ सोर्स भनेको चाहिँ येस्ट, अब मिल्कहरू भयो, एगहरू भयो, योल्कहरू भयो होइन, केरलहरू भयो, यिनीहरू। अर्को भनेको ग्रामहरूमा पनि के पाइन्छ त? यो भिटामिन B6 पाइन्छ। यो चाहिँ एकदमै हाइली इम्पोर्टेन्ट छ है यो भिटामिनवाला चाहिँ कुराहरू। अनि यो अलिकति थोरै एउटा कुरा बुझ्नै पर्छ, इम्पोर्टेन्ट के छ भन्दाखेरि इक्जाममा धेरै पटक सोधिएको पनि छ होइन, यो डेफिसियन्सी भयो भने चाहिँ के हुन्छ भन्ने कुराहरू पनि सोधिएको छ। अलिकति अल्छी नगरिकन यो हेरौँ, पढौँ। अनि अर्को कुरा भनेको चाहिँ स्क्रिनसट पनि लिने, नोट पनि बनाउने, अनि नबुझेको कुराहरू चाहिँ अप्ठ्यारो नमानिकन कमेन्ट गर्ने है त। ल त्यसमा पनि केही प्रब्लम भयो भने म हेल्प गर्छु सबैजनालाई। ल अर्को भनेको चाहिँ यो अघि मैले यो कन्भुल्सन भन्दै थिएँ नि होइन, कन्भुल्सन भनेको चाहिँ जस्तै मिर्गी लाग्छ नि मान्छे, ए छारे रोग जस्तो लागेर लडिदिन्छ नि होइन, जुत्ताको मचाहरू सुँगाएको कुहिएकोहरू त्यस्तो देखेको पनि होला गाउँदी होइन, हो त्यस्तोलाई चाहिँ एक्ज्याक्टली भिटामिन B6 को डेफिसियन्सी भएको। अर्को vitamin B12 RBC deficiency in haemoglobin. अब यो आरबिसी भनेको चाहिँ रेड ब्लड सेलमा चाहिँ डेफिसियन्सी हुनु हो, त्यो पनि केमा? हेमोग्लोबिनमा। जस्तै यो चाहिँ केमा पाइन्छ भन्दाखेरि मिट, फिस, एग एन्ड कर्डमा पाइन्छ। भिटामिन सी भनेको चाहिँ जस्तै यो ब्लिडिङ गमहरूको लागि अघि त्यो मुखमा घाउ आउनुहरू भनेको थिएँ नि होइन, यो साइट्रस फ्रुट्सहरू भयो होइन। साइट्रस फ्रुट भनेको चाहिँ जहाँ चाहिँ साइट्रिक एसिडहरू पाइन्छ, जस्तै कागतीहरू भयो होइन, सुन्तलाहरू, जुनारहरू, ज्यामिरहरू, यिनीहरू चाहिँ साइट्रस फ्रुट्स साइट्रस जुस पाइन्छ, त्यहाँबाट बन्छ। अमलाहरू भयो, ग्रिन लिफी भेजिटेबलहरूमा चाहिँ के पाइन्छ त? प्रशस्त मात्रामा के पाइन्छ? भिटामिन सी पाइन्छ भयो। ल अर्को यो चाहिँ अर्को टाइप्समा यसैको माइक्रो न्युट्रियन्टको मिनरल्सहरू हेरौँ है। ल अब मिनरल्सहरूमा चाहिँ के हुन्छ भने यो पनि हाम्रो सप्लाइड नै हो, हामी चाहिँ डाइटबाटै सप्लाई गर्छौँ। ल अब यसमा चाहिँ यो फटाफट धेरै किन हेर्ने, हामी नर्मल्ली सिलेबस अनुसार नै हेरौँ। ल अब त्यसमा पनि हामीले सोडियम, पोटासियम, म्याग्नेसियम, क्याल्सियम अनि त्यस्तै गरेर आइरन, कोबाल्ट, कप्पर, जिङ्क, मोलिब्डेनमहरू चाहिँ माइनर क्वान्टिटीमा पर्छ, तर हामीले चाहिँ 3-4वटा मात्रै यो 5वटा जति हेर्छौँ। ल सोडियम, अब पहिला सोडियमहरू हेरौँ है। अब सोडियम त धेरै कुरामा चाहिन्छ है। ल अब यसले चाहिँ के गराउँछ भने यहाँ हेरौँ है, डाइरेक्ट यसले चाहिँ acid base equilibrium in biological system। यसले चाहिँ जस्तै कहिलेकाहीँ हामीले एसिडिक कम्पाउन्डहरू खायौँ भने त्यसले चाहिँ बेसिक आफूसँग भएकोले गर्दाखेरि त्यसलाई इक्वलाइज गरेर मेन्टेन गरिदिन्छ, बास ठिक छ। अब अस्मोटिक प्रेसरहरू पनि हाम्रो शरीरमा चाहिँ जस्तै भुलुक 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 पानी निस्केको जस्तो पेटबाट त्यो हुन्छ नि, ढ्याउ आउँछ नि मान्छेलाई, हो त्यस्तो भएको बेलामा पनि यसले चाहिँ के गराउँछ भने त्यो फ्लुइडहरूलाई चाहिँ मेन्टेन गरिदिने काम गर्छ, नर्मल ब्यालेन्स गरिदिने काम गर्छ। अर्को भनेको enzymatic reaction are control by the solution ion, बस यति बुझे भइहाल्यो। सोलुसन यो इन्जाइमेटिक रियाक्सनहरूमा पनि यसले कन्ट्रोल गर्छ। अर्को भनेको जस्तै normal irritability of muscles and permeability of the सेललाई पनि यसले के गर्छ, रोक्छ है। It helps transmitting nerve pulses। अब जस्तै नर्भ सेलहरूमा चाहिँ हाम्रो दिमागमा केही म्यासेजहरू पुऱ्याउनु पऱ्यो भने पनि यसले चाहिँ के गर्यो त, हेल्पफुल काम गर्यो। अब अर्को फेरि it is one of the body electrolyte which carries electric charges when dissolve in body fluid such as blood, ठिक छ, यति कुरा बुझिहालियो। अर्को पोटासियम, पोटासियमको काम पनि त्यस्तै त्यस्तै नै हो है। यसले पनि अस्मोटिक प्रेसर चाहिँ कन्ट्रोल गर्छ अनि वाटर रिटेन्सन गर्छ होइन, रिटेन्सन भनेको पुनः। अर्को भनेको जस्तै अब यसले पनि यो एक्स्ट्रा सेलुलर फ्लुइडहरूमा चाहिँ एसिड बेस चाहिँ इक्विलिब्रियम गरिदिने काम गर्छ। It is also important for metabolic function like protein बायोसिन्थेसिसको लागि पनि यसले काम गरिदिन्छ। ल यति बुझे भइहाल्यो। अर्को म्याग्नेसियम हेरौँ है। अब म्याग्नेसियम चाहिँ अब सबैलाई थाहा पनि होला, पातमा बिरुवाले के गर्छ, पातमा खाना बनाउँछ होइन, त्यसमा क्लोरोफिलमा के हुन्छ, म्याग्नेसियम हुन्छ होइन। Magnesium ions are present in chlorophyll in plants which is responsible for photosynthesis in plants हो। अर्को कुरा फेरि हेरौँ है, जस्तै magnesium ion are present in the enzyme phosphate which act upon organic phosphate to hydrolyze them into free phosphate, organic phosphate to hydrolyze them into free phosphates को लागि पनि यसले काम गर्ने भयो यसको है। अर्को भनेको चाहिँ magnesium ion are present in enzyme aminopeptide which hydrolyze polypeptide or the free amino acid end of the chain to form lower peptide and even amino acid। यो भनेको प्रोटिनहरूको कुराहरूमा पनि यसले हेल्प गर्ने भयो एमिनो एसिडहरूको कन्सेप्टमा। अब यहाँ हेरौँ है, अर्को यसले चाहिँ हाम्रो magnesium is essential for maintaining electrolyte in human body। अर्को फेरि magnesium ion are essential for proper functioning and stability of DNA। अब जस्तै यो प्रोपर फङ्सनिङ हाम्रो बडीमा गर्नु पऱ्यो भने होइन, एन्ड जस्तै स्टेबिलिटी, यो डिएनएको चाहिँ स्टेबिलिटी बनाउनु, एकदम स्टेबल बनाउनुको लागि पनि म्याग्नेसियम आयनले काम दिन्छ। ल अर्को क्याल्सियमले पनि है, जस्तै ब्लड क्लोटिङ अघि भने नि मैले, ब्लड चुह्यो भने यसले पनि क्लोटिङ गर्ने काम गर्छ। अर्को भनेको चाहिँ मसल कन्ट्र्याक्सनहरूलाई पनि यसले रोल प्ले गर्ने भयो। अर्को तिम्रो हड्डीहरू दह्रो बनाउनुको लागि पनि क्याल्सियमहरू चाहियो। जस्तै हात भाँच्यो, किन डक्टरले क्याल्सियम दिन्छ त भन्दाखेरि तिम्रो हातहरू चाहिँ एकदम छिट्टो रिकभर होस् भनेर। अर्को भनेको चाहिँ यसले नर्भिङ सेलमा सिग्नल पठाउने काम पनि गर्छ, न्युरोनको जस्तो खालको है काम चाहिँ। अर्को भनेको चाहिँ यसले चाहिँ यो हार्टबिटहरूलाई पनि नर्मल बनाइराख्नको लागि काम दिन्छ, ठिक छ। अब आइरन, आइरन त धेरै इम्पोर्टेन्ट छ, सबैलाई थाहा पनि होला। यसले चाहिँ मसलहरू स्टोर गर्ने, अक्सिजनहरूलाई चाहिँ ट्रान्सपोर्ट गर्ने काम पनि गर्छ। Iron is part of many protein and इन्जाइमको part हो होइन। अर्को भनेको चाहिँ यसले अक्सिजन चाहिँ के गर्छ, लङ्सबाट हाम्रो बडीसम्म चाहिँ क्यारी हेमोग्लोबिनको रूपमा पनि यसले काम गरिरहेछ। अर्को भनेको iron play the central role in many biological process in the body. This includes oxygen transport and storage, assisting with immunity and contributing to enzyme सिस्टममा पनि यसले धेरै काम दिन्छ है। यो स्टोरेज मात्रै गर्दैन, यसले जस्तै धेरैवटा हेल्प गर्छ। यो बिचबिचमा चाहिँ स्क्रिनसट पनि लिँदै गरौँ, कमेन्ट पनि गर्दै गरौँ। कसैले बुझेन भने प्लिज है, प्लिज अप्ठ्यारो मान्दै नमानौँ है। ल अब त्यस्तै गरेर कप्परको पनि हेरिहालौँ ल। यसले पनि इम्युन सिस्टमलाई चाहिँ धेरै गाह्रो केही पनि छैन। जस्तै यो ब्लड भेसलहरूलाई मेन्टेन गर्ने होइन, यहाँ हेरौँ है, स्किनहरूलाई, बोनहरूलाई एन्ड जोइन्टहरूलाई चाहिँ यसलाई डेभलपमेन्ट र मेन्टेनेन्स पनि गर्छ। It helps in preventing neurons and creating an immune response to इन्फेक्सनहरू हुनबाट पनि यसले जोगाउँछ होइन। Copper is essential all organism and it is constituent of redox enzyme and hemocyanin। यसले चाहिँ यो रिडोक्स इन्जाइमको लागि पनि के गर्छ त, यसले काम गरिदिन सक्छ।
होइन। यो धेरै कुराहरू छ। जस्तै अर्को भनेको चाहिँ यो हेमोसाइनिन भनेको छ नि त होइन। It is the oxygen carrier and supplies oxygen to the certain aquatic creature। जस्तै यो तिमीहरूले गङ्गेटा देखाएको छ कि छैन? गङ्गेटालाई यदि तिमीले त्यो निचार्यो भने, यो क्र्याब्सहरूलाई निचार्दाखेरि चाहिँ सेतो टाइपको उयोहरू आउँछ क्या तिनीहरूको ब्लड चाहिँ हो। त्यसको अर्थ चाहिँ के हो भने तिनीहरूसँग चाहिँ के हुन्छ, कप्परको मात्रा धेरै हुन्छ। तिनीहरूले चाहिँ त्यो कप्परको माध्यमबाट चाहिँ सासहरू फेर्नको लागि हेल्प गर्छ, ठिक छ। ल अब जिङ्क, स्क्रिनसट पनि गरिहालौँ है। ल अब जिङ्कको पनि त्यस्तै त्यस्तै नै हो, त्यस्तो गाह्रो केही पनि छैन होइन। ल हेरिहालौँ, यो आफैले हेर्ने, यो केही पनि छैन। यसले चाहिँ एचसिएलहरू चाहिँ होइन जेनेरेसन गरिदिने स्टोम्याकमा एन्ड एसिड बेस ब्यालेन्स गर्ने काम पनि गर्छ होइन। अर्को भनेको चाहिँ रोल एकदम इम्पोर्टेन्ट छ है। जस्तै यो zinc is excretion, synthesis and use of insulin। जस्तै इन्सुलिनहरूको लागि पनि यसले प्रयोग, इन्सुलिनलाई कसरी प्रयोग गर्ने होइन भन्ने कुराहरूलाई पनि चाहिँ ब्यालेन्स गर्छ हाम्रो शरीरमा। यदि सुगर पेसेन्टहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बडीमा चाहिँ सुगर पेसेन्टहरूको चाहिँ के हुन्छ, इन्सुलिन उत्पादन हुँदैन हो। अब तिनीहरूलाई त अनि त्यही भएर चाहिँ के लाग्छ त, सुगर रोग लाग्छ नर्मल्ली है। ल अरू अरू पनि हेरौँ आफै। ल अर्को निकेल, निकेलको त धेरै कुराहरू छ है। यो चाहिँ मोडरेटली टक्सिक टु म्यामल्स होइन। If present in higher concentration in biological system, it can causes cancer, ठिक छ। अब त्यस्तै गरेर यसले चाहिँ nickel is distributed in muscle acid, specially RNA। अब यसले चाहिँ के गर्छ भन्दाखेरि डिस्टर्ब गराइदिन्छ and affect the structure and the function of the protein associated with nucleic acid। ल कुरा बुझिहाल्यो होला कि बुझेन हौ? ल कोबाल्टको पनि एकदम इम्पोर्टेन्ट छ। कोइन्जाइम अफ the sale, मोइस्टलाई राखिराख्न काम दिन्छ। यसले पनि नर्भ सेलहरूलाई चाहिँ के गराउँछ त, यो प्रोपर फङ्सनिङ गराउनको लागि काम दिन्छ। यसले पनि एमिनो एसिडहरू फर्मेसन गराउनको लागि काम दिन्छ, ठिक छ। अर्को क्रोमियम। अब क्रोमियम भनेको के हो भन्दाखेरि यो जस्तै फ्याटी एसिडहरूलाई चाहिँ स्टिमुलेट्स गर्नको लागि, कोलेस्ट्रोलहरू सिन्थेसिस गर्नको लागि होइन चाहिँ एकदमै धेरै काम दिन्छ। अनि chromium play an important role in blood sugar regulation, brain functioning गर्नको लागि होइन, breaking down fats and iron कार्बोहाइड्रेटको लागि पनि चाहिँ के गर्छ त, यसले धेरैवटा काम गर्छ है। क्रोमियमको चाहिँ एकदम इम्पोर्टेन्ट छ। ल thank you everyone. कसैलाई केही भयो, समस्या भए कमेन्ट गर्नु होला। ल यसमा नबुझेको चिजहरू छ भने होइन बिस्तारै प्रायः रोक्दै पज गर्दै ऊ पनि गरौँ। ल thank you everyone, सबैलाई धेरै धेरै धन्यवाद।